दाइ, ओ दाइ। अचानक यो आवाज पछाडिबाट आउँदा म झस्केँ अनि फर्केर मैले पछाडि हेरेँ। पछाडि फर्केर हेर्दा मैले एउटा स्त्रीलाई देखेँ। ऊ सानै थिइन्, लगभग हेर्दा 20 या 21 इयर्सको हुनुपर्छ, किनभने उसको त्यो जवानी कलकलाउँदो रूप रङ्गले हेर्दाखेरि ऊ पक्कै पनि त्यति नै हुनुपर्छ। अनि मैले उसलाई हेर्दै भनेँ, अँ भन न के भयो? अनि उताबाट हाँस्दै एउटा रिप्लाई आयो, दाइ मैले अलिकति बाटो बिराइ पठाएँ, म तल मामा घरमा गएको थिएँ, तर म यहाँ आज एक्लै पहिलोपल्ट आएको, बाटो नै अलिकति चिनिनँ, मलाई हेल्प गर्न सक्नुहुन्छ? अनि मैले भनेँ, ओके नो प्रब्लम, सो तपाईँको मामाको नाम चाहिँ के हो भनिदिनुहोस्, यदि तपाईँले भन्नुभयो भने म चिन्छु भने चाहिँ लगिदिन्छु। अनि उसले भन्यो, मलाई मेरो मामाको नाम नै थाहा छैन। ओके, उसको मामाको नाम उसलाई नै थाहा छैन अरे। अनि यो सुन्न साथ मैले गर्दै भनिदिएँ। अनि यो गरेको इसारामा सायद उसले के बुझ्नु कुनै अलि लजाइन् अनि भनिन्, सरी है, मलाई मामाको नाम थाहा छैन। ओके गाइस, नामै थाहा छैन अरे। गाइस आउनुहोस्, आजको हाम्रो यस च्यानल सुरु गर्नेछौँ। आज हाम्रो स्टोरीलाई हेर्नेछौँ के कस्तो छ र हाम्रो हरर स्टोरी भन्ने यस कथालाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनुहोस् र हाम्रो यो नेपाली हरर कथालाई सेयर पनि गर्न नबिर्सिनु होला। हाम्रो यस नेपाली हरर कथामा तपाईँहरूले के कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र आजको हाम्रो कथालाई भने सुरु गर्नेछौँ। हवस् त। म सानै थिएँ त्यो बेला, सानै भन्दा पनि लगभग म यस्तै सानो नै त भन्दिनँ है, तर अब जति नै गरे पनि मेरो मम्मीले चाहिँ मलाई सानो सानो नै भन्नुहुन्थ्यो, किनभने आफ्नो मम्मीहरूको अगाडि जति नै ठुलो बुढो होइन मर्न आँटेको भयो भने पनि मान्छे सानै हुन्छ अरे क्या। अनि त्यही भएर चाहिँ मैले सानै भनेको आफूलाई। तर म त्यस्तो सानो पनि होइन है, म लगभग 25 इयर्सहरू त पुगिसकेको मान्छे हो होइन। ओके, मेरो नाम चाहिँ तपाईँहरूलाई भन्नुपर्दा रोमन, मेरो नाम रोमन। सुन्दाखेरि क्रिस्टिनिटी नाम छ, तर म हिन्दू है। ओके, हरर कथालाई मेरो सुरु गरिहालौँ न होइन। मसँग यस्तो घटनाहरू धेरै घटेको छ मेरो जीवनमा, तर आज तपाईँलाई तीमध्ये एउटा अंश भन्दैछु। र यो लगभग आजभन्दा 3-4 महिना अगाडि मात्र घटेको हो। तपाईँलाई कति विश्वास लाग्छ किचकन्डी हुन्छ भन्ने कुरामा मलाई नै। हेलो,